नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule, Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका नयाँ कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आजको कक्षा रहेको छ इपिएस टपिक एक्जाममा आउने प्रश्नहरूमध्ये long question solution. Long question सोलुसनको हामीले क्वेसन ब्याङ्कको 871 नम्बरमा आज आइपुगेका छौँ। यदि तपाईले योभन्दा पहिलाका कुराहरू हेर्नुभएको छैन, क्वेसनहरू हेर्नुभएको छैन भने तपाईहरूले हाम्रो युट्युबको प्लेलिस्टमा गएर त्यहाँबाट तपाईले मोडल क्वेसन सोलुसनको प्लेलिस्टलाई ओपन गरेर सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ, सोलुसनहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले हरेक दिन नयाँ कुराहरू आउने बित्तिकै थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई दबाउनुहोला। हस्त, ढिलो नगरिकन आजको कक्षा सुरु गरौँ र 871 नम्बरमा लेखेको छ थाउमजुङ फेथुनाम उम्सिके आनिन खसिल मुअसमिका भनेर भन्छ र तल दिइएको भियतनामको खानेकुरा अन्तर्गतमा आनिन खस नपर्ने कुरा अथवा त्यो नभएको कुरा के हो भनेर भनिएको छ। यहाँ एउटा प्यासेज दिएको छ कोठामा र यो प्यासेजभित्र भियतनामको खानेकुराहरूको बारेमा व्याख्या गरिएको छ र हामीले व्याख्या नगरिएको कुरालाई त्यहाँ भएको भन्दा फरक कुरालाई पत्ता लगाउनु पर्नेछ। ल, के रहेछ प्यासेजमा, सुरु गरौँ है त। फेथुनामेनन सारी मानी नाम्निदा। भियतनाममा चामल एकदम धेरै उत्पादन हुन्छ, धेरै फल्छ भनेर भन्छ। त्यसै गरी खरेस सारुल इयोङहान उम्सिगी मान्सुमिदा र त्यसैले चामलको प्रयोग धेरै हुने खानेकुराहरू पनि हुन्छन्, प्रयोग गरिन्छ। चामलको प्रयोग गरेर धेरै किसिमका खानेकुराहरू बनाइन्छ भन्न खोजेको छ। र खुछुङएस फोकुमफाबिना साल्लो मान्दुन सालकुक्सुगा युम्याङ हाचियो भनेर भन्छ। र यी बनाइएका खानेकुराहरू मध्ये पनि फ्राई राइस अथवा त्यो चामलबाट बनाएको एउटा थुक्पा चाहिँ एकदम लोकप्रिय छ भनेर भनेको छ। र सालकुक्सुनन फेथुनाम माल्लो फोरागो फ्रुनन्दे फेथुनाम सारामबुन आनिरा 한국 사람도 좋아하는 음식입니다 भनेर भन्छ। र त्यो थुक्पालाई चाहिँ भियतनामी भाषामा फो भनेर भनिन्छ भन्छ। फोरागो भनेको फो भनेर भनिन्छ। र भियतनामी मानिसहरूलाई मात्रै होइन कि यो खानेकुरा चाहिँ हाङ्गुक सारामदो कोरियन मानिसहरूलाई पनि के हुन्छ त छोहानन उम्सिक इम्निदा मनपर्ने खानेकुरा हो, कोरियन मानिसहरूलाई पनि मनपर्छ। खुरिगो अनि यल्बुन छोङ्गीछरम सेङ्गिन खसे 여러 가지 야채와 고기를 넣어 한국의 김밥처럼 말아 먹는 음식이 있는데 이 얇은 종이처럼 생긴 것도 쌀로 만듭니다 भनेर भनिएको छ। भनेको त्यो मनपर्ने खाना हो अनि अलिकति पातलो कागज जस्तो यल्बुन छोङ्गी पातलो कागज जस्तो देखिने विभिन्न प्रकारका सागसब्जी अनि मासु हालेर कोरियाको एउटा किम्पाप जस्तै बेरेर एउटा खानेकुरा हो। र यो पातलो कागज जस्तो यल्बुन छोङ्गीछरम पातलो कागज जस्तो भएनन् त्यो देखिने पनि त्यो चामलबाट नै बनाइएको हुन्छ। साल्लो मान्दुम्निदा यो पनि चामलबाटै बनाइएको हुन्छ।
र 한국에서는 कोरियामा चाहिँ 이 음식을 월남쌈이라고 부릅니다 भन्छ। र कोरियामा चाहिँ यो खानेकुरालाई चाहिँ 월남쌈 भनेर भनिन्छ। अनि 베트남 음식은 한국 사람들의 입맛에도 맞아서 베트남 음식을 좋아하는 음식 사람들이 점점 많아지고 있습니다 भन्छ। र त्यो भियतनामी खानेकुरा चाहिँ आजकलका कोरियन मानिसहरूले स्वाद पनि मिल्ने रुचाउने भएर त्यो भियतनामी खाना मन पराउने मानिसहरू पनि दिनानुदिन दिनदिनै बढ्दै गइरहेका छन्। कोरियन खाना मात्रै नभएर उनीहरूले भियतनाम खाना पनि रुचाउँछन्, खान्छन् भनेर भनेको छ। अब एक नम्बरमा खिमफाप भन्छ, दुई नम्बरमा फोकुमफाप भनेर भन्छ, तिन नम्बरमा सालकुक्सु भनेर भन्छ र चार नम्बरमा वलनामसाम भनेर भन्छ। हामीलाई प्रश्नमा भनेको छ थामछुङ तलका मध्ये भेटनाम उम्सिकमा आनिन खस नभएको कुरा के हो भनेर सोधेको छ। ल, यहाँ सुरुमा भनिएको थियो फोकुमफाप छ भनेपछि यो फोकुमफाप पनि भियतनामको खानेकुरामा पर्छ। त्यसै गरी यहाँ भनेको थियो सालकुक्सु भनेको थियो, यो तिनको सालकुक्सु पनि भियतनामको खानेकुरामा पर्छ। र यहाँ अन्तिममा वलनामसाम भनेको थियो, वलनामसाम भन्ने खानेकुरा पनि भियतनामको खानेकुरामा पर्छ। भनेपछि यहाँ प्रसङ्ग नआएको कुरा एउटा किम्फाप र त्यो किम्फाप त कोरियाको खानेकुरा हो, किम्फाप चाहिँ कोरियाको खानेकुरा हो, त्यही भएर यो भियतनामको खानेकुरा अन्तर्गत पर्दैन। हामीलाई नमिल्ने कुरा पनि यही हो, छङदाबुन इल्बन इम्निदा एक नम्बरको सही उत्तर भएको छ। ल, अब 872 मा जाऊँ। 이 사람은 오늘 어디에 가려고 합니까? यो मानिस आज कहाँ जाने विचार गरेको छ भन्छ। 저는 어제 베트남 친구와 같이 베트남 식당에 가서 쌀국수를 먹었습니다. अझै मैले चाहिँ हिजो भियतनामी साथीसँग भियतनामी रेस्टुरेन्टमा गएर चामलको थुक्पा खाएँ। सालकुक्सु भनेको थियो चामलको थुक्पा है त, चामलको थुक्पा हो त्यो सालकुक्सु खाएँ। आजु मासी इससुम्निदा ज्यादै मिठो थियो। खुरेस त्यसैले 오늘은 제가 베트남 친구에게 한국 음식을 소개하려고 합니다. र त्यसैले चाहिँ आज मैले भियतनामको साथीलाई कोरियन खानेकुराको बारेमा परिचय गराउने अथवा मैले कोरियन खाना चाहिँ खुवाउने विचार गरेको छु भनेर भन्छ। हाङ्गुक सिक्ताङे खास कोरियन रेस्टुरेन्टमा गएर फुलकोगी वा न्याङम्यान मगुर्यागो हाम्निदा भन्छ। कोरियन रेस्टुरेन्टमा गएर फुलकोगी र न्याङम्यान खाने विचार गरेका छौँ, गरेको छु भनेर भनेको छ। अब कहाँ जाने हो त? अझै हिजोको कुरा सोधेको भए त यो भियतनाम सिक्ताङमा हुन्थ्यो, यो भियतनाम सिक्ताङ हिजै गएको हो। छुङ्गुक सिक्ताङको कुरै आएको छैन। इल्बन सिक्ताङ भनेको जापानिज रेस्टुरेन्टको कुरा पनि आएको छैन। र यिनीहरू आज चाहिँ कहाँ जाने हुन् त? हाङ्गुक सिक्ताङ भनेको कोरियन खानेकुरा खान जाने हुन् कोरियन रेस्टुरेन्टमा। त्यसैले छङदाबुन साम्बन इम्निदा। यसरी तपाईँले सजिलैसँग एन्सर छुट्याउन सक्नुहुन्छ। अब अर्को प्रश्न रहेको छ 873 मा हाङ्गुक थोने थेहान सल्म्याङुरो माच्ची आनन खसुल खोरुसिप्सियो भनेर भन्छ। र कोरियन पैसाको बारेमा वर्णन गरिएको छ। वर्णन गर्ने कुरामा नमिल्ने कुरालाई रोज्नुहोस्, छुट्याउनुहोस् भन्छ। अब के छ त कोरियाको पैसाको बारेमा हेरौँ। हाङ्गुगे थोनुन ओन इम्निदा, कोरियाको पैसा चाहिँ ओन हो। र हाङ्गुक थोनुन सिप ओन, ओसिब ओन, फेग ओन, ओबेङ ओन, छन ओन, ओछन ओन र मानन चारिगा इसोम्निदा भनेर भनेको छ।
र कोरियामा चाहिँ 10, 50, 100, 500, 1000, 5000 र 10,000 साथै 10,000 सम्म मात्रै दिएको रहेछ, 10,000 ओन हो भनेर भन्छ। र सिब ओन, ओसिब ओन, फेग ओन, ओबेग ओन चारी थोङजन इम्निदा भन्छ। 10 ओनको, 50 ओनको, 100 ओनको र 500 ओनको चाहिँ थोङजन हो, सिक्का हो। सिक्का पैसालाई थोङजन रागो हमनिदा, थोङजन भनिन्छ। त्यसै गरी छनोन, ओछनोन, मानोन मात्रै दिएर रहेछ। आजभोलि त यहाँ ओमानोन भनेको 50,000को पनि नोट नै हुन्छ है त, छिप्फे नै हुन्छ। यो 50,000को पनि छिप्फे भनेर चाहिँ आउँछ। ओन्चारिनन् छोङ्गिरो मान्दोन छिप्फे इम्निदा भन्छ। र यो चाहिँ अब 1000 ओनको, 5000 ओनको, 10,000 ओनको र अहिले थपिएको एउटा 50,000 ओनको चाहिँ छोङ्गिरो कागजद्वारा बनेको, कागजबाट बनेका छिप्फे इम्निदा नोटहरू हुन् भनेर भनिएको छ। अब एकमा भन्छ ओनरो सेम्निदा भनेर भन्छ, ओनमा गणना गरिन्छ भन्छ। सेदा भनेको के हो त? एउटा बलियो हुनु, एउटा गणना गर्नु हो। सेदा भन्यो भने बलियो गणना गर्नु पनि हुन्छ, ओनमै गनिन्छ कोरियन पैसालाई। यो सही कुरा हो, माथिकोसँग मिल्यो। छिप्फेवा थोङजनुन सायङ हमनिदा, अब कोरियामा चाहिँ छिप्फे नोट अथवा सिक्काको प्रयोग गरिन्छ भन्छ। हो, यो पनि मिल्यो माथिकोसँग, हामीलाई नमिल्ने चाहिएको हो। छनन चारिनन छिप्फे इम्निदा भनेर भनेको छ। छनन चारिनन छिप्फे इम्निदा हो नि त, किन भन्दा 1000 वनको त छननको त के हो त, यो छिप्फे नै हो, नोट हो भनेपछि यो पनि माथिकोसँग मिल्ने कुरा भयो। तर ओछनन चारी थोङजन इसुम्निदा 5000को पनि के हुन्छ अरे त, थोङजन डलर हुन्छ भनेर भन्छ। होइन, यहाँ त डलर त त्यो सिक्का त के हो त, सिप ओन, ओसिबोन, फेगोन र ओबेगोन 500 ओनसम्मको मात्र डलर हो, त्यो डबल हो, सिक्का पैसा हो। अरू चाहिँ के हो त, सबै नोट हो। त्यही भएर यो नमिल्ने कुरा भयो। छङदाबन सावन इम्निदा। ल, अब 874 नम्बरमा हेरौँ के छ त। 74 नम्बरमा मङ्गोलेसनन फोथोङ नुगा आगिरल आङ्गो थानिम्निका भनेर भन्छ। मङ्गोलियामा प्राय कसले बच्चालाई बोकेर हिँड्छन्? आङ्गो भनेको बोक्नु, बोकेर चाहिँ कसले हिँड्छन् भनेर सोधेको छ। अब यो बच्चालाई बोक्ने कुराको बारेमा एउटा यहाँ खुल प्यासेज, एउटा हरफ लेखिएको छ, हेरौँ। छनन मङ्गोल साराम इम्निदा, म मङ्गोलियन मानिस हुँ। साम्यन छने छौम हाङ्गुगे वासुल्ते, 3 वर्ष पहिले म कोरियामा आउने बेलामा छियाछल एस हान हाङ्गुक खाजोगुल फोगो आजु नोल्लासुम्निदा भन्छ। 3 वर्ष पहिला चाहिँ म कोरियामा आउँदा त्यो सबवेमा चढेको बेलामा मैले एउटा कोरियन परिवारलाई देखेँ र म चाहिँ छक्कै परेँ, अचम्मै परेँ। फुबुगा आगिरल थेरिगो थन्नन्दे अम्मागा आगिरल अङ्गो इससुम्निदा भन्छ। र फुबु भनेको त्यो दाम्पत्य जोडी श्रीमान र श्रीमतीले बच्चालाई लिएर चढेका थिए र आमाले बच्चा बोकेकी थिइन्। छनन खुगसुन आजु इसाङ एसुमिदा, मैले चाहिँ त्यो बच्चालाई देखेर अलिकति अचम्मै लाग्यो। इसाङ आधा भनेको म अचम्मै लाग्यो, मलाई छक्क परेँ, अचम्म लाग्यो। मङ्गोलेसनन फोथोङ आप्पागा आगिरल अङ्को थेरिगा ए थानिगी तेमुन इम्निदा भनेर भन्छ। र त्यो मङ्गोलियामा चाहिँ प्राय बुबाले बच्चालाई बोकेर हिँड्ने भएकाले हो। उरिनारा एसनन फोल्सु अम्नन मोसुबी अपसुम्निदा भनेर भन्छ। र त्यो चाहिँ हाम्रो देशमा नदेखिने एउटा दृश्य थियो। आमाले बोक्ने चाहिँ हाम्रो देशमा चाहिँ बुबाले नै बोकेर हिँड्छ भनेर भनेको रहेछ। अब पक्कै पनि एन्सर यहाँ आइसक्यो। मङ्गोलेसनन फोथोङ आप्पागा भनेको छ है त। आप्पागा बुबाले चाहिँ बोकेर हिँड्छ भनेको छ। साम्बनमा आबजी भन्छ। आबजी भन्नु र आप्पा भन्नु के हो त? बुबा नै हो, बुबाले बोक्छ। यही मिल्ने कुरा भयो। मङ्गोलियामा बुबाले बोक्छ भन्नु पर्यो। अमनीले होइन, हालमनीले होइन, ह्यङ्जे भनेको दाजुभाइले पनि होइन। ल 정답은 3번입니다. 875 नम्बरमा जाउँ। 이 글의 내용과 다른 것을 무엇입니까? यो हरफसँग फरक कुरो के हो, यहाँ भएको विषयसँग फरक कुरो के हो भनेर भन्छ। यहाँ के छ त? एउटा ठाउँ छ, खेत छ र यहाँ माथिबाट इन्द्रेणी लागेको है साथीहरू, इन्द्रेणी हो। विभिन्न 7 किसिमको कति किसिमको हुन्छ त्यो रङहरू सबै देखिनेलाई यो इन्द्रेणी भनेर भनिन्छ। ल अब यहाँ भनेको छ मुजिगेरल फोन छगी इस्मिका भनेर भन्छ। इन्द्रेणी देख्नु भएको छ भन्छ है त। फिगा खुछिगो नाम्यन थेयाङे फान्दे फ्यने फोइन्दा भनेर भनेको छ। र त्यो पानी रहिरहेपछि, पानी परिसकेपछि सूर्यको विपरीत दिशामा देखिन्छ। र फानन मोयाङे एप्पुन्तागा नाथा नाजिगो भनेको यो एउटा अर्ध गोलाकार आकृतिको एउटा सुन्दर देखिने खुसेक त्यो रङ चाहिँ फोथोङ प्राय पाल्गान रातो, छुवाङ सुन्तले, नोराङ पहेँलो, छोरोक निलो, फाराङ भनेको पनि एकदम गाढा निलो, नामसेक फोराए भनेको एकदम बैजनी किसिमको पनि गरेर इल्गोपकाजी 7 प्रकारका सेगुरो त्यो रङहरू फुरुम्निदा भनेको हुन्छन् भनेर भन्छ, देखिन्छन् भन्छ। खुरेस त्यसैले इल्गोप सेक्काल मुजिगे रागो हाजियो, त्यसैले यसलाई सप्तरङ्गी इन्द्रेणी भनेर भनिन्छ। सारामदुरुन मुजिगेरल आजु छोआ हमनिदा, मानिसहरूले त्यो इन्द्रेणीलाई सबैभन्दा बढी मन पराउँछन् भनेर भनेको छ। अब यसमा नमिल्ने कुरा हेरौँ। एकमा भन्छ मुजिगेनन फानन मोयाङ इम्निदा, यो इन्द्रेणी चाहिँ फान भनेको आधा एउटा अर्ध गोलाकार आकृतिको हुन्छ भन्छ। हो नि त, यो अर्ध नै हुन्छ, यस्तो घुमेर आइरहेको हुन्छ, अर्ध गोलाकारको हुन्छ। यो चाहिँ माथिको प्रसङ्गमा मिल्ने कुरा भयो। दुईमा भन्छ मुजिगेनन आहोपकाजी सेगिम्निदा, इन्द्रेणीका रङ आहोपकाजी भनेको 9 प्रकारका हुन्छन् भन्छ। होइन, यहाँ इल्गोप सेक्काल भनेको थियो, 7 किसिमका इल्गोपकाजी भनेको थियो। त्यही भएर यो अलिकति नमिल्ने कुरा भयो। हामीलाई चाहिएको यही हो। अब तिनमा भन्छ सारामदुरुन मानिसहरू मुजिगेरल छोआ हमनिदा, मानिसहरूले यो इन्द्रेणीलाई मन पराउँछन् भन्छ। अब यस्तो विभिन्न किसिमको रङ्गी बिरङ्गी देखेपछि मन नपराउने कमै होला, मन पराउँछन्। र मुजिगेनन फिगा ओन हुइए नाथा नाम्निदा, यो इन्द्रेणी चाहिँ पानी परिसके पछाडि बल्ल देखा पर्छ भन्छ। हो, यो कुरा नि यहीँ भनेको थियो। फिगा खुछिदा भनेको रोकिनु हो नि त, वर्षा रोकिने। खुछिको नामेन रोकियो भने थेयाङ भनेर भन्छ। थेयाङ भनेको थियो सूर्य भनेको हो है त। त्यो सूर्यकै विपरीतमा फान्दे फ्यान भनेको विपरीत साइडमा त्यस्तो देखिन्छ भनेर भनेको छ। यो पनि प्रसङ्गमा मिल्ने कुरा भयो। ल छङ्दाबन इबन इम्निदा। ल त्यसै गरी अब अर्को प्रश्न हेरौँ। थाउम मुवसल 알리는 초대장입니까 भन्छ। तल दिइएको यो के कुरामा थाहा भएको, के कुराका लागि निमन्त्रणा गरिएको कार्ड हो। छोदे भनेको निमन्त्रणा, जाङ भनेको पत्र, कार्ड, के कुराका लागि के थाहा पाउने कार्ड हो भनेर भन्छ। यहाँ भनेको छ छवै थुसारमी फ्यङ्सो छवैरल आक्य छुसिदन यर अरुन्दुलग्वा छिन्छिदुरुन मोसिगो वाङ होनिन्ने एसिगुल ओल्लिर्यगो हाम्निदा भनेर भनेको छ है त। भनेको छवै थुसारमुन हामी दुईजनाले फ्याङ्सो छवैरल आक्य छुसिदन अमूल्य समय हामीहरूलाई दिनुहुने यर यहाँहरू विभिन्न किसिमका अरुन्दुलग्वा मान्यजन मान्य व्यक्तिहरू र छान्छिदुल मोसिगो भनेको त्यो एउटा पार्टीमा आएर जम्मा भएका, उत्सवमा आएका जम्मा भएका आफन्तहरू, जम्मा भएका व्यक्तिहरू र होनिन भनेको पनि विवाह हो र एसिगुल ओल्लिर्यगो हाम्निदा त्यो विवाह उत्सव मनाउने विचार गरेका छौँ। यरबुन्दुलकेश यहाँहरू चाहिँ ओस्यस उपस्थित भएर यहाँ आइदिनु भएर छुकबोके छुसिम्यन खाम्साहागेसुम्निदा भन्छ। यहाँहरूको एकदम शुभ आशीर्वाद दिनुभयो भने हामीहरू चाहिँ खाम्साहागेसुम्निदा एकदम धन्य हुनेछौँ, हुने थियौँ भनेर पठाइएको छ। भनेपछि यो चाहिँ पक्कै पनि होनिन भन्यो र दुईजना भनेको केटा र केटी दुईटैको लागि दुलाहा दुलैले दिने कुरा छ। भनेपछि खरोनसिक भनेको विवाहको पार्टी भन्ने कुरा नै भइहाल्यो। दुईमा थोलछान्छी भनेको पहिलो जन्मदिनको पार्टी भन्छ, होइन। छोलयप्सिक भनेको छोलयप्सिक एकदम ग्रेजुएसनको पार्टी भन्छ। छोयप एउटा कोर्सको चाहिँ कोर्स सकिएर उत्तीर्ण भइसकेको एउटा ग्रेजुएसन पार्टी भन्छ, होइन। र अर्को छ छाङ्नेसिक भनेको त अब एउटा मानिस चाहिँ मृत्यु भइसके पछाडि अन्त्यमा दाह संस्कार गर्ने, जसलाई शुद्ध्याइ गर्ने भनिन्छ, हो त्यस्तो अम्किँदाखेरिको भन्ने कुरा हो, त्यस्तोको कार्ड पनि हो, होइन। यो चाहिँ विवाहको कार्ड हो जसलाई खरोन्सिक अथवा होल्लिन अथवा होनिन पनि भनिन्छ। त्यसै गरी अर्को वेडिङ भनेर पनि भन्ने गरिन्छ। इङ्ग्लिसबाट वेडिङ भन्यो भने विवाह नै हो। त्यसैले छङ्दाबुन इल्बन इम्निदा। ल 877 नम्बरमा जाम। यी खुरे नेयङवा थारन गसुल मुअसिमिका, यो हरफको विषयसँग नमिल्ने कुरा के हो भन्छ। थारन गस भनेको फरक कुरा, नमिल्ने कुरा पत्ता लगाउनु छ यसमा पनि। वेगुगुरो मुल्गनुल फोनेर्यम्यन उछेगुगे खाया हाम्निदा भनेको विदेशतिर विदेशमा सामान पठाउनु पर्यो भने हुलाकमा जानुपर्छ। उछेगुक भनेको हुलाक, पोस्ट अफिसमा जानुपर्छ। मुल्गनुल फोनेगो योगुमुन मुगेवा फुफिए तारा थाल्ला जिम्निदा भनेर भन्छ। र कुनै पनि त्यो सामानलाई पठाउनको लागि चाहिँ त्यो पठाउने शुल्क चाहिँ तौल र साइजको आधारमा फरक फरक हुन्छ। मुगपगो खुनसुरो खाबी फिस्सा जिम्निदा भनेर भन्छ। एकदम गरुङ्गो र ठुलो साइजको शुल्क चाहिँ पैसा चाहिँ महँगो हुन्छ। फोनेनुन फाङबबे तारासदो योगुमल थाल्ला जिम्निदा भनेको त्यो एउटा पठाउने तरिकाहरू हुन्छ, त्यो तरिका अनुसार पनि के हुन्छ त, पठाउने तरिका अनुसार पनि शुल्क फिस्साम्निदा अथवा अझ थाल्लाजिम्निदा अलिकति फरक हुँदै जान्छ। 비행기로 보내면 빠르지만 비싸고 हवाईजहाजबाट पठायो भने पारुजिमान छिट्टो भए तापनि महँगो हुन्छ र फेरो फोनेम्यन नुरिजिमान साम्निदा भन्छ। र त्यो पानी जहाजबाट पठायो भने चाहिँ ढिलै भए तापनि मूल्य चाहिँ सस्तो हुन्छ। उछेगुन त्यो हुलाक चाहिँ आहोप्सी बुथ यससीकाजी यल्गो त्यो हुलाक चाहिँ पोस्ट अफिस चाहिँ बिहान 9 बजेदेखि खुल्छ र बेलुका 6 बजेसम्म खुल्छ अनि बल्ल 6 बजेपछि बन्द हुन्छ। 월요일부터 금요일까지 주 5일만 엽니다 भनेर भनेको छ। र 월요일부터 भनेको सोमबारदेखि 금요일 शुक्रबारकाजी हप्तामा 5 दिन मात्रै खुल्छ भनेर भनेको छ। हामीले अब थारुनगस फरक कुरा छुट्याउनु पर्नेछ। एकमा भन्छ उछेगुगुन थोयोइरेदो यम्निदा, त्यो हुलाक चाहिँ शनिबारमा पनि खुल्छ भन्छ। हो त? होइन नि, भर्खरै पढेर आइयो यी 월요일부터 금요일까지 मात्रै खुल्छ भनेपछि हप्तामा 7 दिन हुन्छन्, 5 दिन खुल्छ भनेपछि 2 दिन बन्द हुन्छ। कहिले कहिले त थोयोइल र इरियोइल, थोयोइलमा र इरियोइलमा बन्द हुन्छ भनेपछि अब यो उछेगुक थोयोइलमा पनि खुल्छ भन्छ, यो नमिल्ने कुरा छ। हामीलाई यही नमिल्ने कुरा चाहिएको छ। 정답 यही हो। दुईमा भन्छ उछेगुगुन 일주일에 5일 엽니다 भनेको हुलाक चाहिँ एक हप्तामा 5 दिन खुल्छ भनेर भन्छ। हो, यो कुरा सही हो, तर हामीलाई नमिल्ने चाहिएको। फेफ्यनुरो सोफोरुल फोनेम्यन साम्निदा भन्छ। हवाई फेफ्यन भनेको के हो त? पानी जहाज। पानी जहाजबाट त्यो पार्सल सोफो पार्सल पठायो भने सस्तो हुन्छ भन्छ। हो नि त, हवाई जहाजबाट महँगो हुन्छ, पानी जहाजबाट सस्तो हुन्छ। साबन हाङ्गोङ फ्यनुरो भनेको त्यो हवाईजहाज मार्फत है, हाङ्गोङ भनेको हवाईजहाज मार्फत सोफोरोल फोनेम्यन पार्सल पठायो भने पारुमनिदा एकदम छिट्टो हुन्छ, छिट्टो जान्छ। पारुदा छिटो हुनु, नुरिदा ढिला हुनु भनेको थियो नि त। यहाँ नुरिम्यन भनेको थियो, यता पारुजिम्यन भनेको थियो। हो, भनेको छिटो हुन्छ हो, हवाईजहाजबाट छिटो हुन्छ तर महँगो एकदम फिस्सादा पनि हुन्छ भनेर बुझ्नु पर्यो। छङदाबुन इल्बन इम्निदा नमिल्ने कुरो एक नम्बरको नै हो। ल अब छ 878 नम्बर छ। यी सारामुन अत्तन उन्दोङुल हमनिका, यो मानिसले कस्तो कसरत कस्तो व्यायाम गर्छ भनेको छ। 한국 사람들은 운동하는 것이 좋아합니다। Korean मानिसहरूलाई व्यायाम गर्ने कुरा साह्रै मनपर्छ। 아침마다 공원에서 배드민턴을 하거나 달리기를 하는 사람들을 쉽게 볼 수 있습니다 भनेर भन्छ। र बिहान बिहान हरेक बिहानमा पार्कमा ब्याडमिन्टन खेल्ने अथवा थाल्लिगी दौडिने मानिसहरू एकदम छ्यापछ्याप्ती सजिलैसँग देख्न सकिन्छ। 집 근처에 있는 작은 산으로 날마다 등산을 가는 사람들도 있습니다। र आफ्नो त्यो घरको नजिकै भएका साना साना पहाडहरूमा दैनिक रूपमा ट्रेकिङ जाने मानिसहरू पनि छन्। 집 근처에는 공원이나 산이 없는 사람들은 헬스클럽에 가서 운동을 하기도 합니다। र जसको घरको वरिपरि नजिकमा पार्क अथवा त्यो साना साना पहाडहरू चाहिँ छैनन् हो, तिनीहरू चाहिँ हेल्थ क्लब भनेको त्यो जिम हाउस भनेको है त, जिम गर्ने ठाउँ त्यो हेल्थ क्लब, जिम हाउसमा जिम घरमा गएर कसरत गर्ने पनि गर्दछन्। र छनुन म चाहिँ थैगन हुइए ड्युटीबाट छुटिसके पछाडि छन्यागुल मक्को साँझको खाना खाएर छिब खुन्छ खन्नन उन्दोङुल हाम्निदा घरको नजिकै घरको आसपासमै हिँड्ने खालको व्यायाम कसरत गर्दछु। उमागुल थुरुम्यान्स सङ्गीत सुन्दै पारुन खरुमुरो हान सिगानचुम खत्गो नाम्यन तामदो नागो खिबन्दो सांख्वेहेजिम्निदा भनेर भन्छ। भनेको त्यो घरको वरिपरि हिँड्ने बेलामा मैले सङ्गीत पनि सुन्छु, सुन्दै एकदम पारुन भनेको खरुम भनेको एकदम छिटो तीव्र गतिमा एकदम छिटो छिटो हान्सिगान्चोम एक घन्टा जति खत्को हिँडेर नाम्यान हिँड्यो भने हिँडेर आयो भने ताम्दो पसिना पनि नादा भनेको आउनु नागो पसिना पनि आउँछ र खिबुन्दो भनेको मुड पनि साङ्खोइ आधा भनेको एकदम फ्रेस हुन्छ भनेर भनेको छ। र अब यो मान्छेले के गर्छ भन्नेमा खङ्गनेस थाल्लिगिरल हाम्निदा पार्कमा दौडिन्छ भनेको छ। हो त होइन, अरू मान्छे पार्कमा दौडिने हुन्, यो मान्छे दौडिने होइन पार्कमा। खङ्गनेस ब्याडमिन्टन हाम्निदा पार्कमा ब्याडमिन्टन खेल्छ भन्छ। हो त ब्याडमिन्टन अरू कुनै खेल्ने हुन्, त्यस्ता मान्छे देखिने हुन्, यो चाहिँ खेल्ने होइन। र हेल्सु खुल्लबेस उन्दोङुल हाम्निदा त्यो जिम हाउसमा गएर यसले उन्दोङ गर्छ, कसरत गर्छ भन्छ। हो त होइन, घरको वरिपरि पहाडहरू नहुने, अलिकति हिँडडुल नगर्ने, त्यो खङ्गन पार्क नहुने व्यक्तिहरू बल्ल यो क्लबमा जाने हुन्, जिम गर्ने हुन्, यो चाहिँ होइन। यो चाहिँ छिप खोन्छ यस त्यो घरको नजिकै, त्यही पनि बेलुकाको खाना खाइसके पछाडि खत्की उन्दोङ हाम्निदा हिँड्ने यसो दौडिने किसिमको एक घन्टा जति हान्सिगान चोम भनेको थियो, एक घन्टा जति यसो हिँडेर आउने जाने गर्छ, पसिना पनि बगाउँछ भनेको थियो। यो चाहिँ मिल्ने कुरा हो। यो मान्छे यसरी नै हिँड्छ, घरको नजिकै हिँड्ने व्यायाम गर्छ। छङदाबुन साबन इम्निदा। त्यसै गरी अब 879 को प्रश्न रहेको छ। यस्तै बाहिरी प्रश्नहरू पनि ठ्याक्कै यो किताबसँग मेल खाने तर ठ्याक्कै चाहिँ हुबहु नभएका प्रश्नहरू यस्तै यस्तै हुन् बाहिरी प्रश्न भनेर आउने तपाईहरूलाई परीक्षामा है। ल, यी खुरे न्यौङवा खात्थन खसुल मौसमीका यो हरफसँग मिल्ने कुरा चाहिँ के हो भन्छ। मिल्ने कुरा खात्थन गस भनेको खात्ता उस्तै हुनु, उस्तै हुनु, मिल्ने कुरा चाहिँ के हो भन्छ। हाङ्गुक सारामदुरोन यङवारल छोआ हाम्निदा कोरियन मानिसहरूले फिल्म मन पराउँछन्। छन्नेनन वेगुक यङवागवा इन्किगा इसस्नुन्दे योजुमुन हाङ्गुक यङवागा थ इन्किगा इस्निदा। पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ के थिए त विदेशी फिल्महरूको लोकप्रियता थियो, तर आजभोलि कोरियन फिल्म चाहिँ अझै बढी लोकप्रियता छन्, लोकप्रिय छ। यङवा फ्योनन छन्वानन इन्टरनेट थुङरो 편리하게 예매를 할 수 있습니다। फिल्मको टिकट चाहिँ के हो त फिल्मको टिकट चाहिँ फोनबाट अथवा इन्टरनेटको माध्यमबाट पनि बुकिङ गर्न सकिन्छ। 영화를 볼 때 팔건이나 음료수를 같이 먹으면서 보는 사람들이 많습니다 भनेर भन्छ। र यो फिल्म हेर्ने बेलामा चाहिँ फिल्म हेर्दाखेरि मकै अथवा पेय पदार्थहरू है त, यो फापखोन भनेको पपकोर्न के मकैको फुला चाहिँ फापखोन भनेर भन्ने भयो। त्यो पपकर्न भनेको त्यो फिल्म हेर्ने बेलामा मकैका फुलाहरू र त्यो पेय पदार्थ जुस आइटमहरू पिउँदै फिल्महरू हेर्ने मान्छे एकदमै धेरै छन्। र योजुमेन आजभोलि चाहिँ आजकल चाहिँ खोक्चाङ एस पुन आनिरा छिबिना थिबिदी फाङएस यङवारल फोनन साराम दुल्दो मान्सुमनिदा भनेर भन्छ। त्यसरी फिल्म हलमा नगइकन आजभोलि चाहिँ के हो त डिभिडी नै किनेर आफ्नै कोठामा हेर्ने मानिसहरू पनि एकदमै धेरै छन्। 그러나 तर 저는 म चाहिँ 역시 영화는 극장에서 큰 화면으로 보면서 음악과 소리도 크게 들어야 제맛이 난다고 생각합니다 भनेर भनेको छ है त। भनेको यसले तर म चाहिँ प्रायःजसो फिल्म हेर्ने बेलामा चाहिँ फिल्म हलमै गएर एकदम ठुलो पर्दामा हेर्दै सङ्गीत त्यो आवाजहरू पनि ठुलो स्वरले चाहिँ सुनेर फिल्म हेर्ने चाहिँ एकदम मजा हुन्छ भन्ने किसिमको मैले सोच्छु, मलाई चाहिँ यस्तो किसिमको सोच आउँछ भनेर भनेको छ। र अब हामीले यहाँ उस्तै कुरा मिल्ने कुरा रोज्ने हो। एक नम्बरमा भनेको छ इन्टरनेटरो 영화 표를 예매할 수 있습니다। इन्टरनेटबाट पनि फिल्मको टिकट बुकिङ गर्न सकिन्छ भन्छ। हो नि त, यो त सकिन्छ, यहाँ भनेकै थियो फोनबाट अथवा इन्टरनेटबाट सकिन्छ भन्थ्यो, मिल्ने नै कुरा भयो। 한국 사람들은 요즘 외국 영화를 더 좋아합니다। Korean मान्छेहरूले आजकल विदेशी फिल्म अझ बढी मन पराउँछन् भन्छ। होइन, पहिला छन्ने भनेको थियो, छन्ने चाहिँ 외국 영화가 인기가 있는데 तर आजभोलि चाहिँ के हो त आफ्नै देशको फिल्म चाहिँ अझ बढी लोकप्रिय हुँदै गएको छ भन्थ्यो, मिलेन। तिनमा भन्छ यी सारामुन छिबेस 영화 보는 것이 제일 좋아합니다। यो मान्छेले आफ्नै घरमा बसेर फिल्म हेर्ने कुरा एकदमै बढी मन पराउँछ भन्छ। होइन, यसले भनेको थियो अन्तिममा मलाई खुक्चाङमा गएर खुन वामेन ठुलो स्क्रिनमा चाहिँ फोम्यान्स हेर्ने र उमाक पनि सोरी एकदम खुगे आवाज पनि एकदम ठुलो ठुलो सुन्दाखेरि एकदम मासी नागौ भनेको एकदम आनन्द आउँछ, एकदम ठिक हुन्छ, फिल्म हेर्न रमाइलो हुन्छ, मजा आउँछ भन्ने सोच्छु भनेको थियो, योसँग मिलेन। र चारमा भन्छ 영화관 भनेको त्यो फिल्म हलभित्र आनेस भित्र चाहिँ पपकर्नइना त्यो पपकर्न अथवा मकैको फुला अथवा उम्नियोसुरल मगल्सु अपसुम्निदा खान पाइँदैन भन्छ। होइन, त्यही कुरा चाहिँ आजभोलि खाँदै हेर्ने मान्छे एकदम धेरै हुन्छन्, धेरैले चाहिँ पपकर्न खाँदै जुसहरू पिउँदै फिल्म हेर्छन् भनेको थियो। त्यो पाइने भएरै उनीहरूले खाएका हुन्, त्यही भएर यो प्रसङ्गमा यो पनि मिलेन। त्यही भएर तिनवटा मिलेन। अप्सन एकको छङदाबुन इल्बन इम्निदा विषयसँग मिल्ने कुरा यही नै हो। ल, अब चाहिँ आजको अन्तिम प्रश्न, हामीले दिनमा 10वटा प्रश्नको दरले हल गर्दै आइरहेका छौँ यो लङ क्वेसनमा। अब 880 नम्बर प्रश्नमा जाऊँ। 880 नम्बर प्रश्नमा यी खिल ए न्योङग्वा थारुन खसुल खोरुसिप्सियो, यो विषयसँग फरक कुरो, थारुन खस फरक कुरा चाहिँ के हो भनेर सोधेको छ। अब के को बारेमा छ हेरौँ हामी। छनुन हिउँदे फोन फुफुमुल 생산하는 공장에 다니고 있습니다। म चाहिँ मोबाइलको पार्ट पूर्जाहरू बन्ने उत्पादन हुने कम्पनीमा आउने जाने गरिरहेको छु भनेको काम गरिरहेको छु भन्छ। काम गर्ने मान्छे त दिनकै आउने जाने गर्ने हो नि, नत्र धाउने हो, नत्र भने अरू त एउटा काम पर्छ एकचोटि जान्छ आउँछ, खादा मात्रै भन्छ, ओदा मात्रै भन्छ। यो चाहिँ थानिदा भनेको दिनकै आउने जाने गर्छ भन्नुको मतलब यसले यहीँ काम गर्छ। इरिल सामख्योदेरो भनेको एक दिनमा 3 सिफ्टमा हान सारामी हारुए यदल सिगानसिक इरुल हाम्निदा, एक दिनमा 3 सिफ्टका दरले एकजनाले दिनको 8 घन्टाका दरले काम गर्छ। खुरछिमान त्यस्तो भए तापनि छनन् म चाहिँ हारुए यल सिगानसिक इरुल हागो इस्सुम्निदा, तर पनि मैले चाहिँ दिनमा 10 घन्टाको दरले काम गरिरहेको छु। इरुल थ मानी हाम्यान छोइग्वा सुदाङल फादलसु इक्की तेमुन इम्निदा, र काम अलि धेरै गर्यो भने चाहिँ एक्स्ट्रा पैसा पनि पाउन सकिने, एक्स्ट्रा एलाउन्स भत्ता पनि पाउन, सुदाङ भनेको भत्ता पनि पाउन, थप भत्ता पनि पाउन सकिने भएको कारणले गर्दा हो मैले 10 घन्टा काम गरेको भन्छ, अरूले 8 घन्टा गरेका हुन् भन्छ। र 돈을 많이 벌어서 고향에 돌아가 집을 사고 싶습니다। पैसा एकदम धेरै कमाएर म जन्म घरमा फर्किएपछि घर किन्ने मेरो इच्छा छ, चाहना छ। 몸이 아프면 일이 할 수 없기 때문에 건강에 조심하고 있습니다। र शरीर अलिकति अस्वस्थ भयो भने, बिरामी भयो भने काम गर्न नसकिने भएको कारणले गर्दा छोसिमहागो अलिकति स्वास्थ्यको पनि ख्याल गर्दै अलिकति स्वास्थ्यको बारेमा म होसियार अपनाउँदै काम गरिरहेको छु। खङ्गाङ्गल उइयस स्वस्थ हुनका निम्ति इर्यो इलेनन इरुल हाजी आङको छिप खुन्छ साने खास माल्गन खोङ्गिदो मासिगो उन्दोङदो हमनिदा भनेर भन्छ। अब मैले चाहिँ यो स्वास्थ्यको निम्ति, स्वास्थ्य हेल्थ राम्रो राख्नका निम्ति इर्योइले त्यो शनिबारको दिन अथवा आइतबारको दिनमा, बिदाको दिनमा, इर्योइल भनेको आइतबार, त्यो आइतबारको दिनमा इरुल हाजी अङ्को काम नगरिकन छिप खुन्छ घरको नजिकैको साने पहाडमा खास गएर मालगुन खोङ्गी एकदम सफा किसिमको हावालाई मैले चाहिँ के गर्छु त मासीको पिउनु, अब तरल पदार्थमा पिउनु हो, यो हावा पनि मासीको नै भयो, हावा चाहिँ लिन्छु मैले खाँदै चाहिँ उन्दोङदो हाम्निदा मैले सफा हावा खाँदै मैले पहाडको सफा ताजा हावा खाँदै मैले कसरत पनि गर्छु भनेको छ। अब फरक कुरा छान्ने हो भने के छ त? एकमा भन्छ यी सारामुल थानिन खोङजाङन यी रिल सामखियो दियोरल हाम्निदा भन्छ। यो मान्छेले काम गरिरहेको कम्पनी एक दिनमा 3 सिफ्टमा काम चल्छ भन्छ। हो नि त, यो चाहिँ मिल्ने कुरा भयो, हामीलाई नमिल्ने चाहिएको हो। हारु एक दिनमा यदल सिगान इसान इलहाम्यान छोइग्वा सुदाङल फात्सुमिदा। बेसिक ड्युटी 8 घन्टा हो र 8 घन्टा भन्दा बढी प्लस 2 घन्टा गरेर यसले 10 घन्टा गरेको थियो काम। यसरी त्यो इसाङ यदल सिगान इसाङ 8 घन्टा भन्दा बढी इलाम्यान काम गरियो भने छोइगुवा अतिरिक्त सुदाङ भत्ता पनि पाइन्छ भन्छ। हो पाइन्छ, यो यही प्रसङ्गमा मिल्ने कुरा हो। तिनमा भन्छ यी सारामुन यो मान्छे हारुए दिनमा यलसिगान सिक इरुल हागो इसुमनिदा। हो नि त, 8 घन्टा बेसिक प्लस यसले अतिरिक्त 2 घन्टा पनि काम गरेर टोटल 10 घन्टा यलसिगानको दरले काम गरिरहेको छ। यी खुरच्छिमान छनन हारुए यलसिगान सिक इल हागो इसुमनिदा भनेको थियो। हो, यसले चाहिँ 10 घन्टाका दरले काम गरेको छ, यलसिगान सिक 10 घन्टाको दरले। यो पनि प्रसङ्गमा मिल्ने कुरा भयो। र साबनमा भन्छ यी सारामुन यो मानिसले थोनुल मानी फल्गी उइए पैसा धेरै कमाउनको निम्ति इर्यो इलेदो इलामनिदा शनिबारमा आइतबारमा भनी यसले काम गर्छ भनेर भन्छ। हो त होइन, यसले त स्वास्थ्य जोगाउनको निम्ति के हो त खङ्गाङ उइए स्वास्थ्य जोगाउनको निम्ति के गरेको हो, आइतबार इर्योइले आइतबारको दिनमा इरिल हाजी आनको काम नगरिकनै छिप खुन्छ घरको नजिकैमा रहेको साने खासा पहाडमा गएर मालगुङ खङ्गिदो मासीको सफा हावा पनि खाँदै उन्दोङदो हाम्निदा व्यायाम पनि गर्छ। तर पैसा कमाउनको लागि यसले 8 प्लस 2 बेसिक प्लस 2 घन्टा चाहिँ यसले चाहिँ अतिरिक्त चाहिँ काम गरेको हो, 2 घन्टा गरेको हो, आइतबार काम गरेको होइन। त्यो भएर यो प्रसङ्ग अनुसार नमिल्ने फरक कुरा चाहिँ यही 4 नम्बरको हो, छङदाबन साबन इम्निदा। यसरी प्यासेज लामो लामो आए पनि हामीले मजाले मिनिङ पढियो भने अर्थ लगाएर एन्सर पत्ता लगाउन सकिन्छ। हस् त, आजको लागि यति नै। यदि 881 नम्बरको कुराहरू सुरुमै तपाईले पढ्नको लागि, थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद। छाल खम्बु आशय।